दर्शकबिन, लौ हेर्नुहोस् त अचम्म जन्तुको फोटो। तपाईँले विश्वास गर्नुहोस् वा नगर्नुहोस्, यो जन्तुको फोटो नै हो, यो अचम्म जन्तुको फोटो नै हो र खतरनाक पनि हो। यो जन्तु आफ्नो आत्मकथाको किताब बेच्ने भनेर काठमाडौँबाट हिँडेको आज ठ्याक्कै 100 दिन पुग्यो। करिब 84,000 जति किताब बेचिसक्यो र 5 करोड जति पैसा पनि कमाइयो। कसैले विश्वास गर्दै नगर्दा पनि यो जन्तुले आफ्नो आत्मकथाको किताब बेचेर 30 वर्षसम्म बन्द भएको वीरगञ्जको कबाडी कृषि औजार कारखाना चलाउन सकिन्छ भनेर ढिप्पी गरिरहेको छ। यो जन्तुले किताब बेच्दै अहिलेसम्म 28वटा जिल्लामा जान सकेको छ। गाउँ बजार र बस्ती बस्तीमा पुगेर दुनियाँलाई किताब बेचेर दुःख दिइरहेको छ। त्यसैले सज्जन र विद्वान महानुभावहरूले यो अचम्मको जन्तुदेखि अलि होसियार रहनुहोला भनेर वैज्ञानिक महावीर पुनले आफ्नो फेसबुकको स्टाटसमा यस्तो लेखेका छन्। दर्शकबिन, यो महावीर पुन चाहिँ किताब बेच्नको लागि आफै पनि खटिरहेका छन्। खाइ नखाई खाइ नखाई देशका विभिन्न ठाउँहरूमा गएर पनि किताब बेचिरहेको अवस्था छ र तपाईँले देख्न सक्नुहुन्छ। र एकदमै साह्रै यो हेर्दाखेरि साह्रै दुःख लाग्दो उनले स्टाटस छोडेका छन् र देशको अवस्था यस्तो छ। देशले हेर्नुपर्ने ठाउँमा यस्तो कारखानाहरू, कृषि औजार कारखानाहरू चाहिँ सरकारले हेर्नुपर्ने ठाउँमा चाहिँ एउटा व्यक्तिले आफ्नो किताब बेचेर, आफूले मेहनत गरेर लेखेको किताब बेचेर यसरी चाहिँ सुरुवात गर्दैछु भन्ने एउटा ठुलो आँट गरेका छन्। पक्कै पनि यो सफल हुनेछ भन्ने आशा लिएका छौँ। तपाईँले भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। नमस्कार।